आफ्नै ठाउँका कुरा, वरिष्ठदेखि बुढासम्मका कुरा। नमस्कार, म कार्यक्रम प्रस्तोता प्रतीक्षा जैसी कार्यक्रम जनबोलीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले जनताको विचारसहितको कार्यक्रम जनबोलीमा अत्याधिक बढ्दो गर्मीसहित अनियमित विद्युत कटौतीलाई तपाईँ कुन रूपले हेर्नुहुन्छ भनी सोधेका छौँ। प्रस्तुत छ यहाँहरूको विचारहरूको सङ्गालो जनबोली।
अब यो कस्तो छ भने हामी कहाँ विद्युत मात्रै होइन, हरेक कुरोको पूर्व तयारीको अलिकति कमीका कारणले यस्तो समस्याहरू आइरहन्छ। यहाँहरू ठिक्क समयमा आउनुभयो, जो हिजो राति पनि झन्डै तपाईँको 7 पटकदेखि 9 पटकसम्म बिजुली डिस्टर्ब भएको छ। अब केही कुरो त के हुन्छ भने यो लोडको कारणले पनि, जस्तो दसैँको बेला भयो, तिहारको बेला भयो, जसरी बढी बिजुलीहरू युज गर्छन्, यस्तो गरमको बेलामा मान्छेले म्याक्सिमम् बिजुलीहरू बढी युज गर्ने कारणले पनि कहिलेकाहीँ यस्तो टेक्निकल समस्या आइरहन्छ। तर मेन कुरो के भने यो उहाँहरूको पूर्व तयारी, जस्तो यो वर्ष अहिले इमिडिएट आजको समस्या समाधान नभए पनि हामी कहाँ बाढीको चपेटमा भयो, यो हावाहुरीको चपेट भयो, जहिले पनि भइरहने हुनाले यसको लागि चाहिँ अलिकति सजगता अपनाउने, यो किसिमको तराईतिर हावाहुरीले दुःख दिइरहेको हुन्छ र हामीले पहिले नै सजग रहनुपर्छ भन्ने टाइपको संस्कार विद्युतको साथीहरूले पनि अलिक अपनाउन सकेको अवस्था छैन। अब कहिलेकाहीँ त हावाहुरीले एक्सिडेन्ट अपरझट भनौँ न, रुख झरे लडेर यताउति भएर अप्ठ्यारो हुने बेग्लै कुरो भयो, तर अलिकति लापरवाही चाहिँ विद्युतको लापरवाही जस्तो हो। तर अब यसलाई हरेक वर्ष यस्तो समस्या भइरहने हुनाले यसलाई चाहिँ निरुत्साह गर्नको लागि एउटा व्यवस्थित किसिमको, जस्तो अब हाम्रो जनघनत्व जसो बढिरहेछ त्यही किसिमको चाहिँ अब पर्मानेन्ट यसलाई अन्डरग्राउन्ड लाइनको रूपमा लैजाने हो कि व्यवस्थित सहरको रूपमा हरेक कुराको व्यवस्थित गर्दै जाँदा विद्युतलाई पनि अलिकति व्यवस्थित गर्दै लैजानु चाहिँ एकदम जरुरी छ। तर अब जे जस्तो अहिलेको साधन स्रोत छ यसमा साथीहरू अलिकति सक्रिय भएर ठ्याक्कै यो गरमको बेला हुरीको चपेटहरू आउने, यो त यो भनौँ नि अब हरेक वर्ष गरम त आफ्नो सिजन समयअनुसार आइरहने हुनाले अब यो बेलामा गरमको बेलामा विद्युतको बढी खपत हुन्छ, हावाहुरीको पनि चाहिँ बढी चापहरू हुन्छ, त्यो बेला हामी सजग रहनुपर्छ भन्ने पूर्व तयारीको कुरामा चाहिँ अलिकति लापरवाही भएको हो कि जस्तो लाग्छ मलाई।
धन्यवाद बहिनी। अहिले यो विद्युत प्राधिकरणको के छ भने पूर्ण जीर्ण अवस्थामा रहेका विद्युत प्राधिकरणको लाइनहरू भयो होइन, त्यहाँका ट्रान्सफरहरू भयो, यिनी जीर्ण अवस्थामा भएको छ। हाम्रो नेपालमा विद्युत अहिले भरपुर छ, हेर्नुहोस् होइन, भरपुर भएको कारणले पनि अब कर्मचारी या नेताहरूको कमी कमजोरीले गर्दा यो अवस्था के आयो भने हाम्रो उत्पादन भएको चिजलाई पनि जनताले अहिले चाहिँ त्यो युजै गर्न नसक्ने स्थिति छ। किनभने यो पुरानो जो संरचनाहरू छ त्यो संरचना एकदम जीर्ण अवस्थामा छ हेर्नु होइन। त्यही कारणले गर्दा अहिले यो हामीलाई टाइम टाइमले बत्ती जाने, टाइम टाइमले बत्ती गर्ने, कर्मचारीहरूले पनि त्यसमा चाहिँ काम नगर्ने, नेताहरूले पनि त्यसमा प्रोत्साहन कर्मचारीहरूलाई प्रोत्साहन नगर्ने होइन, जनतालाई दुःख दिने काम मात्रै अहिले यो टाइम टाइमको समस्या यो हो खास। दोस्रो कुरा के छ भने अहिले जो यो राजनीतिकरणले गर्दा पनि हामीले गर्नुपर्ने कामहरू हाम्रो गरिरहेछैनन्। जनताले कर्मचारीलाई पनि काम गर्नु नदिने जस्तो भइरहेछ होइन। नेताहरूले आफ्नो हातमा मात्रै चाहिँ कर्मचारीहरूलाई पुरै युनियनहरू बटुलेर राख्ने होइन, त्यस्ता त्यस्ता चिजमा चाहिँ ऊ भइरहेछ। अहिले कसो छ भने अब कसैले अब काम गर्न पनि काम गर्ने एउटा कर्मचारीलाई प्रोत्साहित पनि गर्नुपर्ने हो, त्यो पनि नभएको कारणले पनि यो टाइम टाइम बिजुली जाने होइन, बत्तीहरू चाहिँ कटअप हुने, अनि पछि हामीसँग यो जीर्ण अवस्थामा रहेको के बिजुलीका जो पुराना अहिले नयाँ संरचना त बनाउनै पाएको छैनन् कर्मचारीहरूले, नेताहरूले अहिले यस्तै नै गरिरहेछन्, नयाँ संरचना बनाउनु पर्यो।
यो अहिले गर्मीको समयमा जनतालाई धेरै मार्का परेको छ। विद्युतको सम्बन्धमा चाहिँ पटक पटक लाइन काटिने भइराखेको छ। यसका धेरै कारणहरू छन्। एउटा त के छ भने पहिलेको क्षमता र अहिलेको क्षमता अभिवृद्धि धेरै गर्नुपर्ने, सुधार गर्नुपर्ने छ। पुरानो क्षमताले अहिलेको यसमा धान्दैन। हरेक कुराहरू बिजुलीको माध्यमबाट अगाडि बढिरहेको छ, काम भइराखेका छन्। सबैले घर घरमा एसीहरू प्रयोग गर्यो, तर क्षमता बढाउनु पर्ने हो। त्यही पुरानो परम्परागत शैलीमै अगाडि बढाइराखेका छन्। यो एउटा अहिले जटिल समस्या हो। दोस्रो कुरा, निर्माण कार्यहरू धनगढीमा धेरै भइरहेको छ। कुनै पनि कार्य निर्माण गर्नुभन्दा पहिले खानेपानी, विद्युत, सडक, वनका रुखहरू यी सबैसँग समन्वय गरेर कोर्डिनेसन गरेर काम गर्नुपर्ने। पटक पटक सानो काम एक ठाउँमा हुने, फेरि रुख तार काट्ने, फेरि त्यो कारणले गर्दाखेरि पनि अहिले यो जनता धेरै मारमा परेका छन्। अब विदेशतिर त हेर्नुहोस्, हर्जाना तिर्नुपर्ने हुन्छ विद्युत विभागले, अलिकति लाइन काट्ने बित्तिकै यहाँ त कुनै ख्यालै छैन। जनताले ट्याक्सी तिरिसकेपछि सुविधा दिनुपर्छ भन्ने मानसिकतै भएन। त्यो काम चाहिँ अब कुलमानजीले पनि त्यसलाई एक किसिमले अगाडि बढाउन त खोजेको थियो, तर यो परम्परागत कर्मचारीको सोचले गर्दाखेरि पनि जनतालाई सुविधा दिनुपर्छ भन्ने चाहिँ अहिले रहेको छैन।
बत्तीको कटौतीले अब हेर्नुहोस्, अहिले हामी जनतालाई त एकदमै मारमा परेका छौँ। बत्तीको कटौतीले गर्दा नै कहिलेकाहीँ हतार भए हुन्छ, अफिस जाने बेला भात राखेको हुन्छु राइस कुकरमा, बत्ती गइदिन्छ, भात काँचै हुन्छ। खाना खाने बेला हतार परेको बेला, अफिस जाने बेला पनि, अफिसबाट आउँदाखेरि पनि बत्ती हुँदैन, पङ्खामा बसौँ भने विभिन्न समस्या छ अहिले बत्तीको कटौतीले गर्दा। क्षमता बढाइदियो भने हामीलाई सजिलो।
गाह्रो भएको छ, जनजीवन तहस नहस नै छ। त्यसमा पनि हामी व्यवसायीहरूलाई तपाईँको झप्प झप्प बत्ती जाने कारणले गर्दा फ्रिजहरू नचल्ने हैन, अनि थुप्रै अब लगभग गाउँतिर त कति दिनदेखि तपाईँको विद्युत नआएको देखिन्छ। त्यही कारणले विद्युत प्राधिकरणले चाँडैभन्दा चाँडै क्षमता वृद्धि गर्नुपर्छ देखिन्छ।
अहिले जुन नेपाल विद्युत प्राधिकरणको ठुलो समस्या छ धनगढीमा, त्यो एक किसिमले पुराना उपकरणहरू हुनुपर्छ। अर्को कुरा ती पुराना उपकरणहरूलाई नफेरिएको अवस्था र जति हाम्रो विद्युतको चाप वृद्धि भएको छ त्यो अनुपातमा वृद्धिका लाइनहरू पनि वितरण नगरिएको अवस्थाले गर्दा यो असाध्यै कटौती हुने सम्भावना एकदमै भएकोले यसलाई चाँडोभन्दा चाँडो नेपाल विद्युत प्राधिकरणले सुधार गर्नुपर्छ भन्ने मैले आशा राखेको छु।
यस्तै यस्तै जनगुनासो, जनचासो र जनआवाजका लागि हेर्दै गर्नुहोला जनसरोकार सहितको कार्यक्रम जनबोली। र फेरि पनि भेट्ने बाचा सहित म कार्यक्रम प्रस्तोता प्रतीक्षा जैसीको साथमा क्यामेराम्यान भीम चौधरी बिदा हुन्छौँ। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।